यस स्थानमा आज पत्रकार सम्मेलन हुँदैछ। रत्ननगर महोत्सव 2082 मूल समितिका संयोजक एवं रत्ननगर उद्योग संघका आदरणीय अध्यक्षज्यू, हाम्रै रत्ननगर नगरपालिकाका संस्थापक मेयरज्यू, जिल्ला समन्वय समितिका पूर्व प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, स्टेरिङ कमिटीका साथीहरू, हाम्रा पाहुनाज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई म बिहानीको नमन गर्न चाहन्छु। समग्र चितवनको यो विकास प्रवर्धनको खातिर रत्ननगर महोत्सव 2082 यही पुस 25 गतेदेखि सुरु हुँदैछ। यहाँलाई जानकारी छँदैछ। आर्थिक चलायमान बनाउने उद्देश्यले पछिल्लो समयमा आर्थिक गतिविधि अलिक सुस्ताएको हामीले महसुस गरिरहेको बेलामा यसलाई अगाडि ल्याएर चलायमान बनाउने, यो क्षेत्रमा आर्थिक गतिविधि गर्दै समग्र राष्ट्रलाई नै अगाडि बढाउने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने धेरै उद्देश्यका साथ रत्ननगर महोत्सव 2082 13औं संस्करण हामीले सुरु गर्दैछौँ। यो यहाँलाई जानकारी छँदैछ। यसै सन्दर्भमा यस रत्ननगर महोत्सव 2082 सफल बनाउनको लागि सबैभन्दा प्रमुख हात भनेको सञ्चार माध्यम पत्रकार मित्रहरूकै रहेको छ, जसले गर्दा हाम्रा यहाँ रहेका सूचनाहरू सम्पूर्ण ठाउँमा सम्पूर्ण स्थानमा पुर्याएर रत्ननगर महोत्सवको प्रचार प्रसार साथसाथै हामीमा भएका केही कमी कमजोरी छन् भने पनि यहाँले औँल्याइदिएर यसलाई सुधार्दै हाम्रो यो रत्ननगर महोत्सव अझै सफल बनाउनको लागि यहाँहरूको सधैँको साथ सधैँको हात रहिरहेको हामीले महसुस पनि गरिरहेका छौँ। यसै सन्दर्भमा यस महोत्सव 2082 13औं संस्करण यहाँ आउँदै गर्दामा यो त्यत्तिकै यहाँसम्म आइपुगेको छैन, त्यत्तिकै 13औं संस्करणसम्म आइपुगेको छैन। हामीलाई यहाँसम्म आइपुग्नको लागि धेरै साथीहरू प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक हुँदै धेरै व्यक्तिहरूको सहयोगी हातहरू रहेको छ। म सम्पूर्ण ती व्यक्तिहरू जुन मुख्य प्रायोजकको रूपमा रहनुहुने यही हामी यही स्थानका होटल सेभेनका व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण व्यक्तिहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो होटल जुन होटल सेभेन जुन छ, हाम्रो रत्ननगर महोत्सव सुरु हुँदादेखि नै सधैँ साथमा रहेर सबैभन्दा बढी मुख्य प्रायोजकको रूपमा रहनुहुने यो होटलमा हामीले आज पत्रकार सम्मेलन पनि गरिरहेका छौँ। हृदयदेखि नै म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै अन्य प्रायोजकहरू, सहप्रायोजकको रूपमा रहनुहुने व्यक्तित्वहरू, अन्य सहयोगी संस्थाहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति कार्यक्रम ढिलो भए तापनि एउटा यो प्रमुख विषय हो, रत्ननगर महोत्सवको प्रमुख विषय रहेको कारणले गर्दा म सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस अमूल्य समय दिएर छोटो समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्ने सम्पूर्ण पत्रकार मित्रहरू, संचार जगतहरू सम्पूर्णलाई म हृदय हृदय हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै स्टेरिङ कमिटीका साथीहरू, उपस्थित अन्य व्यक्ति महानुभावहरू सम्पूर्णलाई आउनुहोस्, रत्ननगर महोत्सव सफल बनाऊ। पुस 25 गतेदेखिको हाम्रो यो महोत्सवलाई अन्य केही सल्लाह सुझाव छ भने पनि हाम्रो सचिवालय यहाँको सल्लाह सुझाव दिनलाई सधैँ तत्पर रहेको हार्दिक जानकारी गराउँदै म आदरणीय अध्यक्षज्यूको अनुमतिले सम्पूर्णलाई फेरि पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको हार्दिक जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।